हेलो, हाई, नमस्ते, म पदम घा। आजको यस भिडियो हेर्दै गर्दा यहाँहरू खुसी हुनुहुन्छ भने त एकदमै राम्रो, सधैँभरि खुसी भइरहन सक्नुहोस्, यहाँहरूलाई शुभकामना छ। यदि यहाँहरू दुःख, पीडा, दर्दमा हुनुहुन्छ भने आजको यस भिडियो यहाँहरूलाई पक्कै काम लाग्नेछ भन्ने मैले विश्वास लिएको छु। हो आदरणीय दर्शक महानुभावहरू, हामी जीवनमा खुसी हुने कि दुखी हुने भन्ने कुरा कुनै पनि समय, परिस्थिति, घटनाले खासै फरक पार्दैन। तर त्यो समय, परिस्थिति, घटना पछाडि हामीले गर्ने विचार, हामीले सोच्ने विचार, हामीले गर्ने ध्यान केन्द्रित त्यो सकारात्मकतामा छ कि नकारात्मकतामा छ, त्यो राम्रो पक्षमा छ कि नराम्रो पक्षमा छ, त्यो फाइदामा छ कि घाटामा छ, त्यसले मानिसलाई खुसी या दुखी बनाउने गर्दछ। किनकि त्यो सोच विचार आइसके पछाडि त्यो सोच विचारले हाम्रो शरीरमा भएको ह्याप्पी हर्मोन या स्ट्रेस हर्मोन चलाइदिन्छ। ह्याप्पी हर्मोनलाई चलाइदियो भने हामी खुसी हुन्छौँ र स्ट्रेस हर्मोनलाई चलाइदियो भने हामी दुखी हुन्छौँ। यदि हामी सकारात्मक सोच्न सक्यौँ भने सकारात्मक सोचको विचारले हाम्रो ह्याप्पी हर्मोन चलाइदिन्छ, हामी खुसी हुन्छौँ। यदि हामी नकारात्मक सोच्यौँ भने त्यो नकारात्मक सोचको विचारले हाम्रो स्ट्रेस हर्मोन चलाइदिन्छ, हामी दुखी हुन्छौँ। त्यसैले जीवनमा घट्ने हरेक राम्रा घटना होस् या नराम्रो घटना होस्, त्यसले हामीलाई सतहबाट हेर्दा राम्रा घटनाले खुसी बनाउँछ, नराम्रो घटनाले दुखी बनाउँछ। तर दुवैले राम्रो या नराम्रो, राम्रो पक्ष पनि नराम्रो पक्ष पनि बोकेर आएको हुन्छ। तर हामीले सकारात्मक घटना या नकारात्मक घटना दुवैबाट फाइदा खोज्न थाल्यौँ, के फाइदा भयो त त्यो घटना पछाडि भनेर हामीले सकारात्मक खोज गर्न थाल्यौँ, फाइदा खोज्न थाल्यौँ भने फाइदा भेट्छौँ। त्यो फाइदा भेटिसके पछाडि, त्यो फाइदा भए पछाडि त्यो फाइदाको विचारको भावले हाम्रो शरीरमा ह्याप्पी केमिकलहरू रिलिज गर्छ, जसलाई हामी सेरोटोनिन, अक्सिटोसिन, एन्डोर्फिन्स, डिएमटी, डोपामाइन भनेर बुझ्छौँ। ती हर्मोनहरू रिलिज भएपछि हामी खुसी भइरहन सक्छौँ भन्दै आजको यस भिडियो यहाँलाई कस्तो लाग्यो, यहाँहरूको सल्लाह, सुझाव र जिज्ञासा कमेन्ट बक्समा लेख्न नभुल्नुहोला भन्दै यदि यहाँले अझैसम्म पनि हाम्रो युट्युब च्यानल मिस्टर पदमजी सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोस्, ताकि यहाँलाई यस्तै खालको प्रेरणादायी र जानकारीमूलक भिडियोहरू हेर्नुबाट वञ्चित हुन नपरोस् भन्दै आजको यस भिडियो अनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस् त नमस्कार, धन्यवाद।